नमस्ते। वास्तवमा भन्ने हो भने मलाई चिन्नु भएकै होला तपाईँहरूले। म चाहिँ बाबुराम भटराइ हो। मैले आजसम्म राजनीतिमा के गर्न सकिनँ हेर्नुहोस्। त्यस कारणले मैले अब यही चाहिँ अब पार्टीमा गएर के शब्दहरू बोले भने मलाई चाहिँ किनभने यहाँ पत्रिकामा दुनियाँ दिवेन यसले यस्तो गरौँ उस्तो गरौँ भनेर सुन्नु पर्दा मलाई साह्रै चित्त दुखेर आज मैले पनि एउटा टेलिभिजनमा प्रोग्राम चलाउने काम पाएको छु। त्यसैले वास्तवमा भन्ने हो भने उहाँलाई चाहिँ अब हामीले चाहिँ एउटा हाम्रो विपक्षी नेता आउनुभएको छ एकजना, उहाँलाई मैले चाहिँ स्वागत गर्छु कार्यक्रममा। के उहाँ आउनुभएको छ एमालेका नेता माकुनेज्यू भन्दा हुन्छ उहाँलाई। माकुनेज्यू हजुरलाई स्वागत छ भन्ने हामीलाई लागिरहेको।
वर्तमान परिप्रेक्ष्यमा तपाईले स्वागत भन्नुभयो, मैले पनि नमस्कार गर्न चाहे।
नमस्कार, धन्यवाद छ। अनि म
कमरेड हो, लालसम्म ठोक्नै पर्छ।
आज मैले तपाईँलाई एउटा प्रश्न सोधौँ कि धेरै प्रश्न सोधौँ? अहिले जुन यो देशमा माहौल चलिरहेको छ त्यसमा चाहिँ
तपाईलाई जति सोध्न मन लागेको छ घत फुकाएर सोध्नु, म घत फुकाएर भन्ने कोसिस गर्नेछु कमरेड।
अनि वास्तवमा अब मैले चाहिँ संविधान बनाउन नसकेर टेलिभिजनमा प्रोग्राम चलाएको तपाईँलाई थाहा नै छ होला। त्यही भएर मैले आज सुरुमै किनकि अब मैले चलाउन नसकेको अब तपाईँहरूले चलाएर कसरी देखाउनुहुन्छ भनेर संविधानको बारेमै सोध्न लागिरहेको छु। अब संविधान बन्छ कि बन्दैन जनताहरूलाई चाहिँ भनिदिनु पर्यो।
वर्तमान परिप्रेक्ष्यमा न माओवादीले घर चलाउन सक्छ, न त तपाईहरूले देश चलाउन नै सक्नुहुन्छ, न तपाईले अरूलाई गर्न दिनुहुन्छ, न तपाईले अरूले गरेको देख्न सक्नुहुन्छ। र यो कुरा संविधान सभाको, संविधान सभामा सधैँ झगडा हुन्छ र त्यसपछि संविधान सभाको कुराबाट तपाईलाई लान चाहन्छु म, संविधान दिने कि नदिने, हामीहरूले संविधान आउँछ कि नै भनेर भन्नुहुन्छ। संविधान हामीले हिजो पनि दिन सकेनौँ र भोलि पनि दिन सक्दैनौँ। यो कुरामा तपाईँ ढुक्क हुनुहोस् र थुपुक्क तपाईँ यही प्रोग्राम चलाएर बस्नुहोस्, तपाईँको यसैमै भलो छ।
होइन, वास्तवमा एउटा जनताले निश्चित रूपमा लिएर तपाईँले गर्नुपर्ने अवस्थामा त यस्तो भनेर हुँदैन हेर्नुहोस्। किनभने अब चाहिँ संविधान नआउनुमा कसको हात छ ल भनिदिनुहोस् न त्यसो भए।
तपाईँ पनि हँसाउनुहुन्छ कमरेड, हात मात्रै देख्नु भएको छ तपाईँले आजसम्म, तपाईँले जिउ खुट्टा केही देख्नु भएको छैन। हिजोको बन्दमा तपाईँले देख्नु भएन, जिउ जम्मै जिउ टाउको जम्मैमा ढुङ्गा हानेको देख्नु भएन पुलिसलाई।
वास्तवमा तपाईँले हँसाउने कुरा गर्नुभयो, मलाई साह्रै हाँसो लाग्यो हेर्नुहोस्। अब यसरी हँसाउने कुरा गर्नुभयो भने तपाईँहरू संविधान बनाउनुहुन्छ भन्ने हामीलाई लागिरह्यो हेर्नुहोस्। अब चाहिँ हामी गम्भीर रूपमा जाँदाखेरि पनि तपाईँहरूले दिनु भएन। तर मैले यो प्रोग्राम चलाउनु मलाई चुट्टै आनन्द आइरहेको छ। कलेज पनि पढाउन गएको हुँ म, त्यही पनि राजनीतिका कुरा आएर मलाई चाहिँ झिझो लगाएर यहाँ आइसकेको छु। र म अब तपाईँलाई फेरि अर्को प्रश्न गर्न चाहन्छु। तपाईँ पनि हँसाउनुहुन्छ भन्ने कुरो प्रश्न मैले सोधिसकेँ, हँसाउनु पनि भयो, राम्रो लाग्यो। हिजो आजको बन्दलाई तपाईँले कसरी रूपमा लिनुभएको छ?
मैले हँसाउने होइन, वर्तमान परिप्रेक्ष्यमा हँसाउन त तपाईँले थाल्नु भइसकेछ। बन्दलाई कसरी लिनुहुन्छ भन्नुहुन्छ? बन्दलाई म घरबाट बुढीसँग पैसा माग्छु, बजारमा जान्छु, बन्द किनेर ल्याउँछु, घरमा ल्याउँछु, काट्छु अनि सलाद बनाउँछु, खान्छु। बन्द कसरी लिनुहुन्छ भनेर सोध्न तपाईँलाई लाज लाग्दैन एउटा प्रोग्राममा आएर?
मैले तपाईँलाई भन्ने खोजेको त्यो बन्द होइन, मैले पनि खान्छु। बन्द खाएर म आज चाहिँ डाक्टर बाबुराम भटराइ भएको हो भन्ने मलाई लागिरह्यो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि मैले यो त्यो बन्दलाई भनेको होइन कि नेपाल बन्दलाई तपाईँले कसरी लिनुभएको छ भन्ने कुरो हो।
त्यस्तो कुरा गर्नुहोस्, तपाईँले नेपाल बन्दको कुरा गर्नुहुन्छ। के को नेपाल बन्द छ? नेपाल कहिले बन्द छ? नेपाल म हिँड्न पाएको छु, बस्न पाएको छु, मेरो घरमा बिजुली आएको छ, अरूको घरमा के हुन्छ मलाई के को मतलब? पल्ला घरे भाउजू झुन्डेर मरिन् भने उसको जिम्मेवारी म हुन्छु, पल्ला घरे साइलो विदेश गयो भने उसको जिम्मेवारी म हुन्छु, उसको बुढीको जिम्मेवारी म हुन्छु। तपाईँ कस्तो क्वेसन गर्नुहुन्छ मलाई? बन्द के को बन्द भन्नुहुन्छ? मैले दुःख पाएको छैन, अरूले के गर्छ मलाई के को मतलब?
तपाईँ पनि हँसाउने कुरा गर्नुभयो हेर्नुहोस्। तपाईँले पनि साह्रै हँसाउने कुरो गर्नु। तपाईँ बरु मसँगै कार्यक्रम चलाउन आयो भने चाहिँ बरु सक्दैन भन्नुहोस्, नेपाल चलाउन सक्दैन, नाम नेपाल छ, तपाईँको नाम चाहिँ इन्डिया राख्नुपर्ने हो हेर्नुहोस्। अब इन्डिया, ताइवान, अमेरिका, पाकिस्तान, वास्तवमा अफ्रिका नै राख्नुपर्ने अवस्थामा तपाईँलाई चाहिँ हामीले चाहिँ उ गरियो ठिकै छ। त्यसको बारेमा फेरि अर्को प्रश्नतिर जाउँ हामी। अब कम्युनिस्टहरूले कृषि
सुन्नुहोस्, क्वेसन कति सोध्न मन लाग्छ वर्तमान परिप्रेक्ष्यमा सङ्घर्षको मैदानबाट सोधिदिनुहोस्, म फटाफट भनिदिन्छु।
वास्तवमा तपाईँ सङ्घर्षको मैदानमा नि हुनुहुन्न, तपाईँ क्यामेराको अगाडि हुनुहुन्छ अहिले। त्यस कारणले जनताहरूलाई कसरी बोल्नुपर्छ, उहाँ जनता दर्शकवृन्दले हेरिरहनु भएको छ तपाईँकै जनताहरूले। अब त्यसलाई चाहिँ कसरी लिनुपर्छ भन्ने कुरो आफै बुझ्नु होला। र पनि
जनताहरूलाई कसरी लिनुहुन्छ भन्नुहुन्छ तपाईँ? जनताहरूलाई कसरी लिने? घरमा जाने, उठाउने, लिने, जन आन्दोलनमा पठाइदिने, सडक तताउँछन्, आफू माथि छतमा बसेर 5 तले होटलमा बसेर खाँदै हेर्ने, कस्ता कुरा गर्नुहुन्छ तपाईँ पनि?
त्यो तपाईँले भन्नुमा जनताले तपाईँहरूले हिटरकै रूपमा लिनुभएको भन्ने हामीलाई लागिरहेको छ, तताउँदैन तपाईँहरू बस्नेलाई।
जनताहरू हिजो पनि हिटर थिए, भोलि पनि हिटर हुन्छन्, पर्सि पनि हिटर हुन्छन्। तताउने, पकाउने, खाने हामी।
वास्तवमा हो, जनता छोराहरू मरेका हुन्। अब त्यसैले चाहिँ तपाईँहरूलाई आनन्द छ भन्ने हामीलाई लागिरहेको छ। तर मलाई चाहिँ अलिकति पढे लेखेको भएर चाहिँ अलिकति चित्त नबुझेर म कार्यक्रममा आएको हुँ। हेर्नुहोस्, अब तपाईँले एउटा चाहिँ कम्युनिस्टहरूले जुन अहिले कृषि क्रान्ति गरिरहेका छन्, अब हाम्रै पहिलाको पार्टीले कृषि क्रान्ति गरिराख्यो, अब त्यसमा चाहिँ तपाईँको चाहिँ के छ त, अब के भन्नुहुन्छ त्यसको लागि?
कम्युनिस्टहरू भनेर मलाई पानीमाथि टेकेर पाइला नपार्ने जस्तो नबनाउनुहोस् कामरेड।
जस्तै प्रचण्ड
कम्युनिस्टहरू सबैले कृषि क्रान्ति भन्दै हिँडेका छैनन् र गरेका पनि छैनन्। नेकपा एमालेमा कसले क्रान्ति गरेको छ कृषिमा तपाईँ देख्नु भएको छ? तपाईँहरू कृषिमा मात्रै क्रान्ति होइन, बङ्गुर पाल्नुहुन्छ तपाईँहरू नै। तपाईँहरूले कृषिमा मात्रै क्रान्ति होइन, घरमा पनि क्रान्ति गर्नु भएको छ। 3-4वटा बुढी भित्राउनु भएको छ भन्नुहुन्छ तपाईँ, कुरा गर्नुहुन्छ कमरेड।
होइन, वास्तवमा हाम्रो कम्युनिस्टले बुढी मात्र भित्राएको छैन, बुङ्गुर पनि भित्राएको छ भन्ने हामीलाई लगाइरहेको। हेर्नुहोस्,
मलाई पनि शङ्का लाग्न थाल्यो कमरेड, आज भोलि बङ्गुरले पनि मान्छे पाउन थाल्यो अरे भन्ने कता कता सुनेको छु मैले कमरेड।
तपाईँले साह्रै हँसाउनु भयो, मलाई त लास्टै हाँसो लाग्यो। हेर्नुहोस्,
तपाईँ एउटा टेलिभिजन प्रोग्राम चलाउने मान्छे भएर अरूको कुरामा हाँस्नुहुन्छ भने तपाईँलाई भन्नु केही छैन कमरेड।
वास्तवमा भन्ने अब मेरो यो कार्यक्रमको निर्धारित पनि समय सकिसक्यो, संविधान सभाको त निर्धारित समय सकिसक्यो। हेर्नुहोस्, अब जे गर्नुपर्छ उही गर्नुहोस्। म चाहिँ यहाँबाट पत्र पत्रिकामा तपाईँहरूको नाम चाहिँ अगाडि पहिलो पृष्ठमा छाप्न पाऊँ, त्यही भन्दै आज म कार्यक्रमबाट म हरिप्रसाद, म डाक्टर बाबुराम भटराइ पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
तपाईँ हिजो पनि बिदा हुनु भएको थियो, भोलि पनि बिदा हुनुहुन्छ र सधैँका लागि बिदा हुनुहुन्छ। तपाईँलाई अर्थमन्त्री दियो, प्रधानमन्त्री दियो, केही गर्न सक्नु भएन। मलाई मन्त्री दिएको, मैले के के गरेँ त मेरो बुढीलाई मात्रै थाहा होला। अब अरू कुरा धेरै नगरौँ। तपाईँको प्रोग्राममा मलाई पनि धेरै खर्च गर्नु छैन, मैले भाषण गर्न जानु छ, जनताका छोरा लडाउनु छ। अहिलेलाई म पनि हिँडेँ।